हजुरको इन्कम कति हुन्छ दिदी?
हजुर नानी सुत्नुपर्छ।
पुष्पा गएको कुन देश हो? बानी नै त्यही छ, म जिब्रो आ गरेर निकालेर खाने अनि के के गरेर हुन्छ मेरो बुढालाई नि बोल्ने शक्ति पठाइदेऊ, म भन्नै छ त।
त्यसपछि अनि ए हामी बोल्नु हुँदैन,
बिजु नानी तपाईँको आफ्नै नन्द हो र अरे मिनम।
तलब चाहिँ दिँदैन मलाई, क्यामेरा उठाउनु मात्रै दौडाएको दौडेको छ।
हेलो हेलो नमस्ते एभ्रिवान, सबैजनालाई एकदम धेरै धेरै welcome back छ my YouTube channel. अनि के छ कसो छ नाइनौलो खबरहरू, आइ हजुरहरू सन्चै हुनुहुन्छ भनेर म नि एकदम सन्चै छु होइन। म चाहिँ हजुरहरूलाई चाहिँ आज चाहिँ अलिक अर्कै तरिकाको भिडियो लिएर आउँदैछु होइन। अब कति उसको भनौँ न, कति खाएको कति वन जङ्गल हिँडेको मात्रै लिएर आउने। जस आज नि म चाहिँ छन चाहिँ जङ्गलको बिचमै छु। जे भए पनि अब छुट्टै तरिकाको भन्नाले Q&A video चाहिँ हजुरहरूकोमा चाहिँ मैले आज राख्दैछु, जहाँ चाहिँ हजुरहरूले सोध्नु भएको क्वेसनहरूको केही क्वेसनको चाहिँ म एन्सर दिँदैछु होइन। अनि अब हजुरहरूलाई चाहे अब कति कति सबैको त रिप्लाई त दिन सकिँदैन, जे भए पनि भिडियोको मार्फत मैले हजुरहरूलाई चाहिँ हजुरहरूले गर्नुभएको हजुरहरूको मनमा लागेको कुराहरूको भनौँ न त्यो क्वेसनको चाहिँ म एन्सर दिँदैछु। जहाँ चाहिँ म र बुढो मात्रै आएको छु होइन। यो ठाउँमा चाहिँ यहाँ चाहिँ आले भन्छ होइन। अब घरतिर सबै झ्याझ्यारो झुझु हुने भयो, अब गाउँघरको ठाउँ त्यस्तै हो होइन। अझ हामीलाई एकदम एकान्त चाहियो आज होइन। एकान्त चाहिएको कारणले गर्दा चाहिँ म र बुढो आएको छु, जहाँ चाहिँ बुढो साहब यहाँ आएर बस्नु होला होइन। अब चाहिँ हामी जाँदैछौँ Q&A video starting गर्न, सो हजुरहरू हेर्दै गर्नुहोला है। ओके साथीहरू, अबकोमा चाहिँ अब स्टार्ट गर्न जाँदैछु म चाहिँ होइन। पहिलो क्वेसन अनि पहिलो चाहिँ क्वेसन रहेको छ, कुन
नाम पनि पढ्दैन
जिल्ला कुन गाउँ हजुरको भनेर कमेन्ट गर्नुभएको छ होइन। नाम छ मिलन बोगटीजीलाई एकदम धेरै धेरै धन्यवाद यति मिठो कमेन्टको लागि चाहिँ होइन। प्रायः गरी मैले भनिराखेको हुन्छु चाहिँ मेरो घर ठेगानाहरू चाहिँ भनिराखेको हुन्छु। सो मेरो घर रहेको छ गोर्खा जिल्ला गोनपा 9 टक्सार होइन, टक्सार गाउँ भन्छ। यता गोर्खातिर आएर चाहिँ टक्सार गाउँ कहाँ होला भनेर हजुरहरूले सोध्नुभयो भने पक्कै पनि हजुरहरूलाई थाहा हुने नै छ भन्ने, अब सबैजनाले भन्ने नै छ। अनि प्लस मेरो माइती पनि कहाँ हो भनेर चाहिँ सोध्ने मान्छेहरू हुनुहुन्छ होइन। उहाँको लागि पनि मेरो माइती पनि है गोर्खामै हो। मेरो घरबाट ठ्याक्क माइती जानलाई चाहिँ खासै धेरै बेर लाग्दैन, यही बाटो जाने हो होइन। 1.5 घन्टा बाइकमा चाहिँ 45 मिनट लाग्छ, तर हिँडेर चाहिँ 1.5 घन्टा जति लाग्छ, किनभने सर्टकट बाटो छ उता माइती जाने बाटो चाहिँ।
45 मिनट हिँडेर जानलाई चाहिँ लगभग 1 घन्टा 1.5 घन्टा।
अनि यता बाइक जान चाहिँ घुमेर जानुपर्छ, त्यही भएर अलि
हामी अस्ति माछा मार्न गएको थियौँ नि त पुलमा, त्यो पुल बाटोमा चाहिँ हिँडेर जाने, अर्को त उताबाट गयो भने चाहिँ बाइकमा जाने।
त्यही त। मेरो माइती चाहिँ शहीद लखन गाउँपालिका 1 बक्राङ सानो दिप्लिङ बिम्री टोल भन्छ होइन। मेरो माइतीलाई चाहिँ बक्राङ सानो दिप्लिङ भने पनि चिन्छ सबैजनाले चाहिँ।
जम्जे जहाँ
के भन्नुभएको छ, खोइ कमेन्ट हेरेर कहिले देखेको छैन, कमेन्ट के को घमण्ड हो रे। पक्कै पनि उहाँहरूले चाहिँ कमेन्टको रिप्लाई नदिनु भए, मैले नदिएको भएर चाहिँ उहाँ पक्कै सायद रिसाउनु भयो होला होइन। अब यस्तो हो, सबैजनालाई कमेन्ट गर्न पनि त होइन, अब भ्याउँदैन नि त, नरिसाउनु होला।
नरिसाउनु होला, हामी कमेन्ट त सबै पढ्छौँ, पढ्न त रिप्लाई गर्नलाई अब
उहाँको नाम रहेको छ राजेन राईजीले चाहिँ, राजेन राई खोइ कमेन्ट हेरेको कहिले देखेको छैन नानी, के को घमण्ड हो भन्नुभएको छ होइन। राजेन राईजीलाई चाहिँ सरी भन्न चाहन्छु, लगायत सम्पूर्ण मेरो युट्युब च्यानल हेरेर सब बस्ने सम्पूर्णलाई नै सरी भन्छु होइन। अब सबैको कमेन्टमा रिप्लाई दिएर नि साध्य नि लाग्दैन, फेरि एउटालाई दिने अर्कोलाई नदिने भन्ने ऊ हुँदैन नि त होइन, अलि भेदभाव गरे जस्तो हुन्छ नि त।
होइन, हामी फ्रिडम तालमा बस्यो भए त सबैलाई लाइक कमेन्ट हेर्थ्यौँ होला। हामी पनि अब ए कति बन्छ कि हिँड्नुपर्छ, बेलुका आयो अब नानी पढाउने, होमवर्क गर्ने, खाना पकाउने, हिँड्ने अनि गर्नुपर्छ। त्यही भएर टाइमै खासै मिल्दैन कि लाइक उहरू हेर्नलाई। लाइक गर्न त अब कोही कोही बेला गरिन्छ होला त्यो फुर्सद बेला, कमेन्ट गर्न रिप्लाई गर्न चाहिँ सकिन्न क्या।
त्यही त, कमेन्ट रिप्लाई गर्न सकिँदैन, अब कति कमेन्टहरू हुन्छ होइन। अब त्यही पनि अब कोसिस गर्ने नै छु होइन। म चाहिँ पुष्पाको बारेमा रहेको छ यो कमेन्ट चाहिँ। पुष्पा चाहिँ उहाँ कमेन्ट गर्ने साथी हुनुहुन्छ मनिष थापा मगर। मनिष थापाजीलाई धन्यवाद होइन कमेन्टको लागि। श्री सिस्टर पुष्पा गएको कुन देश हो सुन्न पाए भन्नुभएको छ। अनि जता गए पनि शुभयात्रा पुष्पा सिस्टरलाई भन्नुभएको छ होइन। पुष्पा चाहिँ साइप्रस गएको हो होइन। उसको मम्मी पहिल्यैदेखि साइप्रसमा बस्नुहुन्छ नि त मम्मी, अनि त्यही भएर चाहिँ पुष्पा मम्मीले बोलाएर त गएको होइन। जे भए पनि पुष्पा र उसको मम्मीको काम छुट्टै अलग अलगै छ, तर पुष्पाबाट मम्मीकोमा जान चाहिँ करिबन 3 घन्टा जति लाग्छ भन्दै थियो होइन पुष्पाले, त्यस्तो भन्दै थियो।
3-4 घन्टा लाग्छ भनेर।
अब जान चाहिँ पुष्पा स्टुडेन्टमा होइन वर्किङमै गएको हो। अब किनभने अब मैले यहीँ बस नानी, अब तैँले त केही गर्न सक्छस्, स्टेज पर्फर्मेन्सहरू भनौँ न सबै थोक गरेर हिँड्ने मान्छे त अब नेपालमै केही गर्न सक्छस् त, कला र गला भएको मान्छे भन्दाखेरि चाहिँ भो दिदी अब म उ गर्दिनँ, अब म यहाँ बस्दिनँ, अब म अब कसैलाई गरेर
मिस you साली। सालीले हेऱ्यो भने
कसैलाई केही गरेर देखाउने छु, अब दुश्मनहरूको अगाडि उ गर्ने नै छु दिदी, छ धेरै उहरू भोगाइहरू पीडाहरू धेरै छ भनेर धेरै कुरा गर्यो होइन। अब त्यो त्यसको कुरा जाने त्यसरी मन धेरै त खोल्थेन, तर जाने दिनभन्दा अघिल्लो दिन धेरै मनको कुरा खोल्यो त्यसले। त्यही भएर नि मलाई चाहिँ अब ठिकै छ नि त होइन, उसले नि आफ्नो सोचाइ आफ्नो भोगाइ हेरेर नै उसले नि आफ्नो कदम चालेको हो होइन। आफूलाई जे ठिक लाग्छ त्यही गर्ने हो मान्छेले नि। अनि मैले चाहिँ सकेसम्म चाहिँ नजा नानी, अब गर्नुपर्ने सपोर्ट साथ सपोर्ट हामी गरिहाल्छौँ भनेर भनेको हो। अब मानेन, पहिल्यैदेखि नै भन्थेँ, कराउँथेँ।
अब उसको रहर हो कि बाध्यता हो, अब जान्दा गयो ठिकै छ, राम्रो गरोस्, अब केही छैन।
उसको भविष्य उज्जवल होस्, गड ब्लेस you भन्छु यहीँबाट पुष्पालाई चाहिँ होइन। अनि पुष्पा हजुरको साँच्ची नै देउरानी पनि हो र भनेर भन्नुहुन्छ होइन। त्यो चाहिँ ख्याल ख्याल हो। मैले हजुरलाई पहिले होइन, हामीले पहिल्यै भिडियोमा पनि भनिसकेको थियौँ, हुन नसकेको कुरा भनेर हामीले स्टार्टिङ गराएन त होइन, भिडियोमा पनि भनिसकेका थियौँ। त्यो चाहिँ होइन, त्यसै ख्यालठट्टा हो। अब सानबाबुको चाहना अर्कै होला, अब पुष्पाको चाहना अर्कै छ। अब मिले भएर भएसम्म त अब मिलाइदिनु हुन्थ्यो, साँच्चीकै बनाइदिनु हुन्थ्यो। अब हामीहरूले भनेर हुँदैन आफ्नो मनको कुराहरू होइन। अब हामीले बल्लाएर हुने कुरा भए त बाबुआमाले हामीलाई पनि लप नपर
भाग्यले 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 जुराउने कुरो हो त्यो। अब कसो के हो कसो अब
भाग्य जुराने कुरा फेरि बाबुआमाले हामीलाई पनि त खासै उ गर्थेन भनौँ न। यताको प्यारेन्ट्सले चाहिँ मन पर्थ्यो, उताको प्यारेन्ट्सले चाहिँ अलि त्यस्तो ढाँडमा गएर के गर्छस् नजा भो होइन, त्यस्तो टाइपको कुराहरू हुन्थ्यो। अब
के खाएन जागिर केटाले के पाल्छ कसो गर्छ यो मान्छेले भन्थे। अब
त्यो त भाग्यको कुरा अब हुँदै जान्छ होइन। अब यदि हुन रहेछ भने घुमी घुमी पक्कै मेरो देउरानी चाहिँ पुष्पा बन्ने नै छ अवश्य, घुमी घुमी बन्ने चाहिँ यदि भाग्यमा रहेछ भने क्या। कमेन्ट रहेको छ, यो चाहिँ हाम्रै अब उसको कुरो होइन, मेरो नन्दको कुरो। बिजु नानी तपाईँको आफ्नै नन्द हो र अरे। सृजना मगर बहिनीलाई thank you so much कमेन्टको लागि उहाँलाई होइन। बिजु होइन बिजा हो नाम चाहिँ होइन। उहाँ आफ्नै नन्द भन्नाले नि आफ्नै नै हो होइन। अब एउटै आमाले नपाए पनि, एउटै आमाको कोखबाट नजन्मे पनि होइन, आफ्नो चाहिँ आफ्नै नै हो। किनभने उहाँलाई चाहिँ सानैमा 3 वर्ष नै नपुग्दा होइन त सानो,
त्यस्तै थियो होला, 2.5-3 जस्तो त्यस्तै हो।
3 वर्ष नै नपुग्दा चाहिँ उहाँलाई चाहिँ आमाले छोडेर जानुभएको होइन।
पहिला जाने भएको
पहिला जानुभयो होइन। उहाँ चाहिँ नानीलाई छोडेर चाहिँ पहिला जानुभयो। त्यसपछि माइला बाबु, उहाँ चाहिँ मेरो आफ्नै माइला बाउको छोरी हो होइन, हाम्रो आफ्नै माइला ससुराको छोरी हो,
हाम्रो बाउको दाइ
बाबाको दाइ। अनि उहाँ चाहिँ माइला बाउ चाहिँ इन्डिया काम गर्नुहुन्थ्यो, पहिल्यैदेखि नै इन्डिया काम गर्ने रे। अनि मम्मी चाहिँ म त आइपुगेकै थिएन नानीलाई छोडेर जाने बेला त, त्योभन्दा धेरै पछि।
सानै थियो क्या, हाम्रो नानी भन्दा पनि सानै थियो,
न सानो नि भने 3 वर्ष नपुग्यो भने त भर्खर दुध खाँदै थियो नि बडा, दुध खाँदै अनि त्यहाँ दुध खाँदै गरेको बालखालाई चाहिँ छोडेर माइली मम्मी भनौँ न पहिलेको एक्स माइली मम्मीले चाहिँ छोडेर जानुभयो। त्यो बेलादेखि बिजा नानी चाहिँ हाम्रो घरमा बस्नु भएको। त्यसको बिचमा 3-4 वर्ष माथि फुपूकोमा बस्नुभयो। अनि केही वर्ष बस्यो कि महिना बस्यो पोखरा, वर्ष बस्यो होला नि, वर्ष 1-2 वर्ष बस्नुभयो होला।
वर्षै बस्यो होला,
त्यसपछि अनि उहाँ घर अन्त त बस्नै नमान्ने के, खालि घरै मात्रै भन्ने। पोखरातिर नि ठुलो मम्मीले लिएर जानुभयो कति, अनि मान्नु नै भएन।
सानै थियो त्यो बेलामा। अनि सानो हुँदा नि अब मान्छे भेट्न जाँदा पनि अब रुने के, जाँदाखेरि चाहिँ खुसी हुने, आउँदाखेरि चाहिँ अनि त कस्तो ऊ टुरी मान्छे जस्तो भनौँ न, अब त्यो आमा बाउले छोडेको जस्तो केही कोही नभएको, आउँदाखेरि चाहिँ धेरै रुने के।
आउँदाखेरि रुने, धेरै रुने, कोही नै नभएको।
अनि त्यो मन नला, त्यो भएर उहाँबाटै उठाएर लिएर आएर हामीले यता गरेको नि। फेरि
यता घरमा राखेको हो। अनि यता घरमा राखेर अनि माथि फुपू भाटीमा बस्नुभयो।
माथि फुपूबाट बस्यो,
फेरि त्यसपछि पछि अनि फेरि अहिले आएर फेरि हामी सँगै छौँ होइन। अब म
अहिले एसी दिएर बस्यो यहाँ, अहिले घरमै छ।
कतै नि बस्दिनँ, म घरमै बस्छु, अब म कतै नि बस्दिनँ भन्ने कुरो गर्नुभयो। ठिकै छ होइन, उहाँको इच्छा। फेरि उहाँ खासै धेरै बोल्नु हुँदैन, धेरै तपाईँ जस्तै भन्दा नि उहाँको र नानीको र तपाईँको त छुट्टै हुने पाटो नै छुट्टै हुने भने के।
म जस्तै हो सेम।
अब पहिलेदेखिकै अब भनौँ न प्यारेन्ट्सहरू अलि धेरै आफ्नो साथमा प्यारेन्ट्स भएको र नभएको धेरै फरक पर्छ साथीहरू होइन। म यति याद गरे हुन्छु कि होइन, हाम्रो नानी एकदम एक्लो पाराको छ क्या, एकदम एक्लो पाराको होइन,
डिप्रेसनमा गइसक्यो जस्तो मान्छे पुरा एक
पुरै डिप्रेसनमा गइसके जस्तो। अब भनौँ न एक टाइम त गएको पनि हो, किनभने त्यो टाइममा चाहिँ हामीले होइन सबै नोटबुकहरूमा अनि सबै थोकमा चाहिँ हामीले देखेको पनि, मोबाइलमा सबै थोकमा देखेको पनि हो। त्यसपछिबाट साह्रै नै भएन भनेर चाहिँ यही बिचमा हामीले आमालाई पनि, उहाँको आमालाई पनि भेटाइदिएको थियौँ होइन। त्यसपछिबाट अलि चेन्ज हुन्छ कि भनेको खासै त्यो पनि भएन, ठिकै छ, केही बात छैन।
होला नि त, अब बिस्तारै बिस्तारै उसले पनि बुझिरहन्छ।
बिस्तारै त्यही त हाम्रो नानीको चाहिँ पहिलेबाट आमा बाउले छोडेको मान्छेहरू चाहिँ त्यस्तो हुँदो रहेछ क्या, अलिकति केही हामीले भन्दा पनि अलिकति होस पुर्याएर भन्नुपर्ने टाइपको होइन। अब हामीले केही भन्यो भने अब अलिकति
जसको सुकै आमा बाउ भए पनि, आमा बाउ नभए पनि भएको बाबुआमाले पनि अलिकति छोराछोरीलाई यसो भन्दा पनि डिप्रेसन जानु रहेछ कि त्यो मान्छेहरू।
डिप्रेसनमा प्लस
अनि त्यो भएर मान्छेहरू अनि त्यो ए सुसाइड गर्ने, झुन्डिने, मर्ने, अनि त्यही त कारण त्यही त हो नि।
त्यस्तो, अनि त्यो पनि हो। अनि फेरि हामीले चाहिँ अब उहाँको कान्छी मम्मी चाहिँ हुनुहुन्छ हाम्रो घर माइलामा त हजुरहरूले देखिसक्नु भइसक्यो, यहाँ र यहाँ मात्रै हो घर, तर मान्नुहुन्न, एक बिताको फरक हो, तर मान्नुहुन्न जाँदिनँ।
एक बित्ताको फरक छ घरमा। उहाँ उहाँलाई चाहिँ मान्दैन, अरू घरमा बस्छ, खान्छ, यताउता गर्छ, काम गर्छ।
हामीसँगै मसँगै म अझै चाहन्छु कि मेरो नन्द चाहिँ अझै धेरै खुलेर बोलोस् क्या हामीसँग, एकदम मलाई यो खानु मन लाग्यो, मलाई यो गर्न मन लाग्यो भनेर चाहिँ म बारम्बार भनिरहेको हुन्छु, यसरी बोल्नु उसरी बोल्नु भन्छु होइन। अब ठिकै छ, अलिअलि चाहिँ बानी पर्दै गएको छ, जे होस् मसँग अलिअलि अलिअलि मसँग चाहिँ अलिअलि कुरा खोल्नु थाल्नु भएको छ, अब बुझ्दै जानुहुन्छ।
पहिलाभन्दा आजभोलि चाहिँ अलिअलि खुल्दै गएको छ।
त्यही हो मेरो नन्दको बारेमा चाहिँ। अब कतिले चाहिँ सोधिराख्नु भएको क्या, बिजा हजुरको आफ्नै नन्द हो भन्दाखेरि पहिले पहिले इन्टरभ्यूमा देखाएको थिएन नि त, अनि पहिले पहिले देखिनु भएको थिएन नि त, अनि अहिले अहिले चाहिँ बल गरेर लिएर आउँछु क्या मैले, अलिकति भनौँ न दायाँ बायाँ हेर्दा नि यो तिम्रो यसो हो भन्दा चाहिँ उसले बोलोस् के, खासै धेरै बोल्नुहुन्न क्या।
भिडियोमै देखेको थिएन नि।
हाम्रो नानी एकदम एक्लो पारा छ। अब उस यसै त आमा बाउ नभएर के अरे आमा नभएको मान्छे होइन, अनि मलाई यस्तो नरमाइलो होइन, यस्तो फिल हुन्छ कि अब के भन्ने, त्यो कुरै छोडौँ होइन। कुनै दिन म हजुरहरूको अगाडि बिजा नानीको स्टोरी खुलेर भन्छु, मम्मी बाबा सहितको होइन, मम्मीले कसरी हुर्काउनु भयो, तपाईँसँग सुत्थ्यो अरे है, अनि दाइसित सुत्ने, मम्मीले सँगै सुताउँदाखेरि अब सानो बाबु त ठुलो हुनु भइसकेको थियो, अब भगतको सुत्केरी भए पो होइन, दुध आइरहन्थ्यो खुवाउनलाई होइन, अनि सधैँ मम्मीको छातीमा हात मसार्ने रे, मसारिसके पछाडि मम्मीले घरमा दुहुना थियो अरे, अनि एक गिलास दुध र अनि एउटा अन्डा लिएर जहिले अलरेडी बसिया हुनु पर्थ्यो अरे कि, त्यो बसेन भने चाहिँ रातभरि सुत्न नि पाउँथेन अरे कि मम्मी होइन। त्यसरी हुर्काउनु भएको मम्मीले, जे होस् आफ्नो कोखबाट नजन्मे पनि अब
तर बिजालाई जन्माउने आमाले हेरिरहेको छ नि, खबरदार।
आफ्नो कोखबाट नजन्मे पनि होइन, अब के गर्ने, अब
यस्तो त नगर्नु नि यार। जन्माएपछि कि मारेर फाल्नु, कि नभए जन्माएपछि कि हुर्काएर ठुलो बनाउनु हो त। किन जन्माउनु यार?
त्यो त अब होइन, त्यो त आफ्नो भाग र भोगको कुरा हो नि त, के गर्ने त नि।
के भाग र भएको किन जन्माउँदैन सबै?
अनि भयो नि त, अनि दुइटै उस्तो नि त, माइलो भाउ त्यस्तै, माइलो भाउ पनि त्यस्तै, माइलोमा पनि त्यस्तै, अनि
होइन, हाम्रो पर्सनल कुरो मात्र होइन, अरू पनि ठाउँमा हुन्छ नि त मान्छे अरू पनि।
त्यो त त्यो अब के गर्ने, अब सबै भाग र भोगको कुरा होइन। छोडौँ यो कुराहरू, यहीँ अन्त्य गर्न चाहन्छु। हाम्रो बिजा नानीको टपिक चाहिँ यहाँ बन्द हुन्छ। अब पालो रहेको छ मेरो बुढाको। बुढाको कमेन्ट के भन्दा, बुढाको लागि के भन्दा कमेन्ट होइन, सुन्नुहोस् बुढा, उहाँ हुनुहुन्छ सुप्रियाजीलाई चाहिँ धन्यवाद कमेन्टको लागि होइन।
के हो विदेशीको मान्छेले गरे कि अब सुन न सुन,
अब हेरौँ कसो, तपाईँको श्रीमान त कस्तो कहिले पनि खुसी नभएको जस्तो देखिनुहुन्छ, अलि रमाइलो हुनु पर्यो के, श्रीमती मात्रै कति हो कति रमाइलो, श्रीमान त रमाइलो त कति नै देखिनुहुन्न, अलि रमाइलो हुन सिकाउनु पर्यो श्रीमानलाई रे। अब मैले रमाइलो हुनलाई कहाँबाट सिकाउनु ल भन्नु, कुन एङ्गलबाट सिकाउनु, बानी नै यस्तै छ, के भन्ने क्या मैले भने, म त चाहन्छु मेरो बुढा मभन्दा दुई गुणा बोलोस् भनेर, अब त्यो हुँदैन, अब नभएपछि मैले के गर्ने होइन, उहाँको बानी नै यस्तै छ, अलि धेरै बोल्नु पर्यो अरे। बोली
धेरै बोल्नु भने के भन्ने अब, खै
अहिले बोली नै बन्द भइसक्यो कमेन्ट सुनेर। के कमेन्ट भयो के अरे रिप्लाई दिन चाहनुहुन्छ उहाँलाई चाहिँ?
के भन्ने? धेरै बोल्यो भने त्यही त नि, त्यो चिनी धेरै खायो भने तितो हुन्छ नि, त्यही त हो कुरो।
अनि म धेरै बोलेर तितो उ भएको छु त, नराम्रो भएको छु त।
तिमी त गुड के अरे के भन्छ त्यसलाई, गुड गुड के चिनीभन्दा मिठो त गुड हो कि चिनीबाट बनेको खुदो।
के खुदो?
हाम्रो चिनी खायो भने धेरै अमिलो हुन्छ, के अरे तितो हुन्छ।
तितो म चाहिँ
बोल्ने बोले छैन हामी, अनि बल्ल बल्ल बोल्यो, ए अनि यसले यसो बोल्यो अरे, यो मान्छेले यसो बोल्यो अरे, कुरै मिल्दैन। बोले पनि बोल्यो अरे धेरै, यसो बोल्यो अरे, अनि बोलेन भने अनि यसो बोलेन भन्छ नि, के भन्ने है।
होइन, जस भिडियोमा चाहिँ अलि रोमान्टिक हुनु पर्यो, अलि धेरै बोल्न पर्यो भनौँ न भन्ने कुरो गर्नुभयो होला नि त उहाँले। म नि त्यही चाहन्छु, ए भगवान् कताबाट हुन्छ के गरेर हुन्छ मेरो बुढालाई नि बोल्ने शक्ति पठाइदेऊ, सुट्ट सुपर पावर
कहाँ छ भगवान्, पठाइदियो भगवान् मलाई, कहाँ बस्या हौ तिमी?
सुपर। तपाईँलाई चाहिँ कस्तो बेला चाहिँ बोल्नु मन लाग्छ धेरै, जनता जान्न चाहन्छ?
चुनावको बेला भोटले है भोटले
त्यसो भए तपाईँलाई अर्को चुनावमा म उठाउँछु, उठ्नुपर्छ तपाईँको।
उठाउ न, लडिहाल्छु नि म।
तपाईँ लड्ने? ल मेरो बुढा अब अर्कोचोटि चुनावमा लड्ने रे, अनि त्यो बेलामा धेरै बोल्नुहुन्छ अरे।
जिन्दाबाद जिन्दाबाद भोटले भोटले
अँ त्यो त भन्छु म, भन्नु न त्यो भन्ने कुरा। अनि त्यो त अलि त्यो
होइन त, त्यो बेला चाहिँ फेरि अनि नउठ्यो भने बाइकको तेल खर्च र भात खर्च दिनुपर्छ है। म उठेन भने फेरि
त्यसै ल। अर्को कमेन्ट रहेको छ बुढाकै लागि, मैले चाहिँ धेरै कमेन्टहरू चाहिँ लिएर आएको छैन।
लास्ट टाइम मेरो किन हो कि दुई दुईवटा दुई तिनवटा पारिदिएको फेरि।
यहाँमा मेरो नि छ त भने, मेरो नि कमेन्टहरू छ त।
हे
अर्को रहेको छ सुजी, thank you so much कमेन्टको लागि उहाँलाई पनि, सुजी।
के जाति रे? ए म त अर्कै सम्झेँ।
अनि तपाईँको बुढाले केही काम गर्नुहुन्छ कि नाइ दिदी, जहिले तपाईँसँगै मात्रै हुन्छ, तपाईँसँगै हुन्छ अरे।
ए
लट्ठी भाँच्ने काम गर्छु
लट्ठी भन्ने सिङ्गा त भाँच्छु मैले त।
होइन, यस्तो हो। अब केही काम भन्दा नि हामी दुईजनाको प्लस काम भनेको यही हो होइन। अब यही बाटो रोजिसके पछाडि चाहिँ हामीले अन्त के
होइन, म पहिला चाहिँ विदेश गएर आएको यो 3 वर्ष, त्यसपछि अनि ए हामी बोल्नु हुँदैन।
म भन्नै छ त।
ल बोल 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 बोल,
ल बोल्नु, ल बोल्नु। आइयो हो। प्लस अब म बिस्तारै बोल्दैछु नि त, किन रिसाएको? यता हेर्नु न, यता यता।
यस्तो हुँदैन। हाम्रो यहाँ के ऊ भयो त नि राखेको
बुढो चाहिँ पहिले म धेरै हाँस्छु है, फेरि कतिपयले चाहिँ
बुढो 3 वर्ष अस्ट्रेलिया बसेर आएको भन फेरि।
यो हाँसोले चाहिँ बिच बिचमा डिस्टर्ब हुन्छ भनेर साथीहरूले भनिराख्नु भएको छ। सरी होइन, मेरो बानी नै यस्तै छ, अब के गर्ने होइन। तपाईँको बुढाले त त्यो मैले कमेन्ट पढिसकेँ होइन। अब बुढो चाहिँ पहिले चाहिँ 3 वर्ष चाहिँ विदेश बसेर आउनु, मलेसिया बसेर आउनुभयो।
कहाँ? विदेश त ओए कसले भन्यो मलाई?
3 वर्ष मलेसिया बसेर आउनुभयो होइन। अनि त्यसपछि लाएर 3 वर्ष मलेसिया बसेर आउँदाखेरि चाहिँ म अलरेडी त्यो भाइरल भइसकेको थिएँ होइन उमा टिकटकमा। अहिले अँ भन्दा त तपाईँ आउनुभन्दा अलि अगाडि भाइरल आएन क्या हो, त्यसै बोल्दो रहेछ। अनि भाइरल भइसकेको थियो त्यो बेलामा चाहिँ। अनि त्यसपछिबाट लाएर अनि अब ठिकै छ नि त, यहीँ केही गरौँ भन्ने भयो। अनि त्यसपछि त्यसको बिचमा चाहिँ हामीले पसल गऱ्यौँ होइन, सानोतिनो किराना पसल, होटेलहरू, अनि होटेल अनि भट्टी भनौँ न, सबै थोक पाउने क्या।
मासु पसल, रक्सी पसल, मासु पसल, चटपटे पसल,
बोलेन, बोल्यो भने यस्तो छ नि, सुन्नुभयो नि हजुर सुप्रियाजीले बोलेको। अनि ध्यान लाएर त्यो
पानीपुरी पनि पाउँथ्यो।
अनि
बोलौँ,
अनि त्यहाँबाट लाएर पसल गर्दाखेरि पसल गरियो। पसल गरिसके पछाडि चाहिँ अनि ठ्याक्क हामी यो बाटोमा लागिसकेपछि अब ठिकै छ भ्लगिङ गरौँ, अब च्यानल क्रिएट गरौँ भनिसके पछाडि चाहिँ च्यानलतर्फ लाग्यौँ। अनि त्यही भएर हामी चाहिँ बुढोलाई म कतै नै पठाइनँ, किनभने मलाई साथी पनि चाहिन्थ्यो अलरेडी होइन। अब केही उ गर्नको लागि कमसेकम मलाई अरू नभए पनि क्यामेराम्यान त मलाई चाहिन्थेन नै साथी। अब त्यो नभइसके पछाडि चाहिँ अब अरूलाई किन दुःख दिने, अरूलाई गर्नुभन्दा बरु आफ्नै बुढोलाई चाहिँ केही उ गर्दाखेरि
रोजगार लगाइदिउँ होइन।
क्याको रोजगारी नि, अब आफ्नै बुढोलाई चाहिँ राखौँ, अब दुईजना भएर हिँडौँ।
तलब चाहिँ दिँदैन मलाई, क्यामेरा उठाउनु मात्रै दौडाएको दौडेको जस्तो पनि वन जङ्गलतिर।
तलब नदिए नि एटिएम कार्ड त खाता त मोबाइल ब्याङ्किङ खाता, एकाउन्ट, एटिएम कार्ड त सबैसँग हुने हो नि त, त्यो कसरी भयो त नि?
मैले कहिले लिन्छु एटिएम कार्ड, मैले कहिले चलाउँछु मोबाइल।
नगद चाहियो नि त हामीलाई।
ए भगवान्, एटिएम कार्ड त म छुँदै छुँदिनँ भने नि हुन्छ।
मेरो एटिएम कार्ड चाहिँ लुगाएर बस्यो, अर्को एटिएम कार्ड।
तपाईँको एटिएम कार्ड त त्यो पिन नम्बरै चल्दैन त, के काम लाग्यो त नि त पिन नम्बर भने? त्यो पिन नम्बरै के अरे ओके भनेर पिन नम्बरै क्रिएट राम्रोसँग गरेकै छैन नि त्यो, अनि एटिएम के काम लाग्यो त नि भने? जुन हो मेरो चल्ने एटिएम त म तपाईँलाई दिन्छु त, त्यो पैसा सैसा सबै खाता लाता सबै तपाईँको उमा त नाममा त, अनि मैले मेरो नाममा भयो भने तपाईँको साथमा त, अनि मैले चाहिँ कहिले उ गरेको छु र?
अब यति बोलेको छु म, ऊ यति विधि बोल्छ बे के यति बोले मैले।
अनि अब यहीँ बुढाबुढीको फाइट पर्ला जस्तो त हेर्नु साथीहरू।
अर्को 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 पनि भयो, सक्यो भयो।
अर्को होइन, म भन्दैछु क्या तपाईँको बारेमा पख्नु न।
किन भने सक्यो मेरो बारे, अब त सकिसक्यो।
अनि
तिम्रो बारे भन्दा अब
यस्तो छ मान्छे। अनि त्यहाँबाट लाएर अब यहीतिर लागौँ। अब मलाई नि साथी चाहिने भएपछि मैले चाहिँ कतै लगेन, अब हेर्दै जाऊँ के पुर्याउँछ स्थितिले, कहाँ पुर्याउँछ गोरेटोले होइन। अब जहाँ पुगेला है आगो फुकेला भन्ने चाहिँ गरेर हेर्दै जाऊँ पछि के हुन्छ। अहिले चाहिँ जे होस् हामी साथमा सँगै छौँ, हामी सँगै गर्ने सँगै चाहिँ अगाडि बढ्ने भन्ने भएर चाहिँ अनि अझै त्यो प्लस अनि बुढालाई पनि अलिकति केही हदसम्म बोल्न सिकाउने। सिरुसिसको सबै बानी राम्रो हो, तर खाना खाने बेलामा जिब्रो एक बित्ता निकालेर खाने बानी एकदम नराम्रो रहेछ अरे। अब यो कमेन्ट गर्ने मान्छेलाई पनि thank you so much. कतिपय मान्छेले चाहिँ मलाई खाना खाने बेला चाहिँ जिब्रो आ गरेर निकालेर खानुहुन्छ तपाईँले भन्नुभएको छ होइन, धेरैजनाले चाहिँ त्यसै भन्नुहुन्छ। अब मेरो सानैदेखिको खाने बानी नै यही हो होइन। मैले भिडियो बनाउँदा होस् या नबनाउँदा होस् म खाने नै त्यसरी हो के। अब खै मेरो बानीलाई के भने सबैजनाको आफ्नो बानी हुन्छ नि त होइन खाना खाने। अब मेरो नि त्यही बानी भयो, अनि म के गर्ने होला है, कसरी समाधान गर्ने त नि बुढो? खानुभन्दा
क्वाप्प निकाल्ने होइन, जिब्रो निकाल्ने खप्प खाने, के अन्त
अनि यसरी त खप्प यसरी त कसरी खाने हो र हौ? यसरी झ्याम
जिब्रोले चाहिँ के गर्छ हो?
आ गर्दाखेरि पगाडि
जिब्रोले तान्ने को
होइन, आ गर्दाखेरि अरूको त आ हुन्छ भन्छ, मेरो त जहिले पनि आ हुन्छ। अनि के गर्नु त भने आ भएर खान्छु म, जहिले पनि भात खाँदाखेरि आ गरेर खान्छु होइन। अब मेरो बानी नै त्यही हो क्या, म के गरौँ त भने।
त्यो मकै भुजा खाएको फक्क फक्क होला अब त्यो भित्र
त्यस्तो खानालाई भात पनि त्यस्तै हुनु पऱ्यो नि, कस्तो कुरा गर्छ होइन।
मिलिहाल्छ नि खायो भने।
अनि त्यहाँदेखि लगाएर जिब्रो कति लामो निकालेर खानुभएको रे, कति फोहोरी हुनुभएको रे, अनि त्यहाँबाट लाएर खाना भनौँ न यस्तो कमेन्टहरू के। अनि खाना
अनि एउटा कमेन्ट पनि लाग्छ कि नङ सफाको होइन अरे, नङ यता त भएन, हामी अब गाउँको मान्छे, अब काममा दौडिन्छ, काममा हिँडिन्छ, नङ कहिले सफा गर्ने के कहिले गर्ने, आफ्नो एउटा काम हुन्छ, धन्दा हुन्छ।
त्यही त
फ्री टाइम भनेको हामीलाई अलिअलि मात्रै हुन्छ, नत्र भए त बिहानदेखि बेलुकासम्म त कामै मात्रै हुन्छ कि।
सरसफाइ त गरिन्छ, गरिन त नगर्ने होइन, तैपनि अब हाम्रो भिडियो भनेको काम गर्दा गर्दाको अलरेडी हामी काम अब भिडियोकै लागि भनेर बिहानदेखिको बेलुकैसम्म लाग्ने होइन नि त हामी त।
हाम्रो प्रायः जसो भिडियोहरू फेरि घरको हुँदैन, वन जङ्गलको हुन्छ। वन जङ्गल त्यही त, अनि अब हात कालो र नङ कालो, मुख कालो र चाकालो त्यो त भइहाल्छ।
वन जङ्गलको हुन्छ घरमा, त्यही त चाकालो चाकालो रे, अलि बिस्तारै अलि राम्रो छ।
अनि वन जङ्गलमा हिँड्दा त भइहाल्छ नि।
खुट्टाहरू नि कालो हुन्छ। अनि अब घरमा बनाउँदा पनि अब बिहान उठेदेखिको घरको काम भ्याइकन नानीलाई सबै पुर्याइकन फेरि अब खानासाना पकाएर अनि बल्ल म भिडियो बनाउने हो नि त। त्यो गर्ने क्रममा चाहिँ अब खाना खाने बेलामा 10, 11 कहिले त 12 बजिसकेको हुन्छ क्या होइन। अनि बनाएर चाहिँ सधैँ आफू एक्लै खान्छ, अरूलाई दिँदैन भन्ने पनि हुन्छ होइन। अब त्यो कस्तो हुन्छ भने चाहिँ अब भिडियो बनाउने बेलामा म त खाने भनेकै म भिडियोको लागि हो होइन। अब सधैँ अरूलाई आई चाहिँ मेरो भिडियोको लागि बना, अब सबैजना मिलेर खाऊँ भन्न पनि त भएन नि त होइन। अब कहिले मन हुन्छ उनीहरूको, कहिले हुँदैन। तैपनि पाउने बेला चाहिँ मैले सबैजनासँग चाहिँ राखेर खान्छु होइन। नगर्ने बेला चाहिँ म एक्लै हुन्छु। अब उहाँहरूले खाइसकेका हुन्छ, कहिले कहिले चाहिँ म अगाडि पकाएर म खान्छु। अनि अब मम्मीहरूले पनि अब तिमी भिडियोको लागि तिम्रो विचार गरेर तिमी आफै जे खुसी लाग्छ त्यही गर, हामी केही भन्दैनौँ। अब उहाँहरूको भाग त मासेर खाइदिन्न खाना चाहिँ होइन। जे भए पनि खाने क्रममा चाहिँ क्यामेराम्यानलाई खोइ यताउति भन्नुहुन्छ होइन। अलरेडी क्यामेराम्यानलाई पहिले छुट्याएर राखिसके पनि हुन्छ, उहाँलाई कति खानु मन लाग्छ होइन। प्रत्येक व्यक्तिलाई भाग नलाइकन म एक्लै कसरी चाहिँ खान्छु त नि भने क्या।
त्यो त असम्भवै कुरो हो क्या। त्यो भनेको चाहिँ अब त्यो हुन चाहिँ अब देखाउने बेला मैले त्यस्तै देखाएँ, हजुरहरूले त्यही देख्नुभयो, अब कमेन्ट पनि त्यही अनुसार गर्नुभयो। अब मै सरी भन्न चाहन्छु यो पक्षमा चाहिँ। के अरे हो क्या?
यहाँ कमेन्ट हेर्नु लाग्यो।
अनि अब त्यही हो होइन साथीहरू, अब मेरो विषयमा चाहिँ त्यही हो, मेरो चाहिँ बानी नै त्यही छ, म जिब्रो आ गरेर निकालेर खाने, अनि के गरी खाउँ तँ भने, के गरी खाम त भने चम्चाले
जिब्रो पनि यत्रो भए नि हुन्छ नि फेरि, ए अब त ए छ नि नाक छोइदिन्छ उनी, हाल्न छुनु सक्दैन अब।
नाक त छुन्छु मैले
ए आउँछ छोइदिन्छु नाक अब, जिब्रो सानो भएको ल हुन्थ्यो अब।
मैले नाक त
ल अलि लामो भए त यता दुलो यता दुलो पसाएर सबै त्यो म त कसम सफा गर्थेँ हो।
जिब्रो चाहिँ अलि लामै छ, म छुच्ची हुन्छु नि त मान्छे, त्यही भएर जिब्रो लामो छ।
हाड त यहाँ तल ओर्ला यति छुन्छु हुन्छ।
त्यही हो कुरो साथीहरू। अनि अर्को कुरो रहेको छ, छोरा कहिले पाउने भनौँ न, अर्को बच्चाको प्लान कहिले यताउति नि भन्छ होइन, त्यो अब त्यो भगवान्को प्रसाद हामीले भनेर हुँदैन, उलिया मान्छेले भन्दैन त्यस्तै हामी पनि। अर्को बच्चा भन्ने बित्तिकै मेरो बुढाको ओनारको उनै अर्कै हुन्छ होइन, रोनकै अर्कै हुन्छ क्या, किनभने not more चाहिने क्या।
के भन्नु र,
त्यही हो साथीहरू, हजुरहरूको लागि चाहिँ अब
स्यालेरी हो र कुन महिना पाउने र कुन दुई दिन पाउने भनेर त टाइम लाग्छ त। एक दिन हुँदैन, दुई दिन, महिना दिन एक दिन त भइहाल्छ नि।
महिना दिनमा महिना भने कहाँ हुन्छ त नि भने, झन्डैले वर्षै लाग्छ नि हुनलाई त।
लाग्ला अब के त,
अनि
बच्चा हो भनेपछि फ्याट्टै निक्लिहाल्ने हो र नि।
अनि हो त्यही त, बच्चा हो भन्ने बित्तिकै फ्याट्टै निक्लिनु भए त ऊ भइहाल्थ्यो नि। अब
एउटा त सिरु बहिनीलाई ल छोराको के अरे छोरा के जन्म के भन्थ्यो त्यो के
के भन्थ्यो कमेन्ट यहाँ त मैले देखाउँ।
छोरा जन्मेको हेर्नको लागि धेरै आतुर छ के भन्ने मान्छे एउटा कमेन्ट गरेको थियो।
ए अब आतुर नगर्नु होला, अब हुन्छ टाइम लाग्छ बुढोले भने चाहिँ।
टाइम लाग्छ नि, कति गाह्रो हुन्छ,
अँ लाग्छ, पाउन त हामीलाई गाह्रो हुन्छ नि त, मेरो फेरि म पाउन सक्दैन।
कति गाह्रो हुन्छ यहाँ बेलुका हुन्छ नानी सुत्नुपर्छ। नानी धेरै गाह्रो छ नि पाउनलाई पनि। त्यो सही
के गर्नुपर्छ अरे?
भयो। म त मेरो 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 इन्टरभ्यू सकियो अब आजलाई।
आज मेरो बुढाले कति धेरै हाँसेको हजुरहरूले देख्नुभयो नि। हजुरहरूले अब बुढो चाहिँ आज धेरै हाँस्नु भएछ। त्यही हो। अब अर्को टपिक रहेको चाहिँ यो चाहिँ हाम्रो अब रेसिपीतर्फ जाऊँ है। निसाइन एन्जलले चाहिँ हामीलाई चाहिँ यो कालो मसला के होला अनि गिलो ओरेन्ज कलरको मसला के गरी बनाउनु होला बताइदिनुहोस् न भन्नुभएको छ होइन। कालो मसला भनेको चाहिँ हजुरहरूले चाहिँ धनियाँलाई मजाले भुटेर अलिक कालो हुने तरिकाले मजाले भुटेर अनि त्यो सेलौटोमा पिस्ने, नभए ओखलमा मिक्सरमा जेमा पिसे पनि त्यो चाहिँ कालो मसला हो होइन। अर्को ओरेन्ज कलर भनेको चाहिँ अब त्यो गिलो चटपटेको लागि चाहिँ जुन हामीले कलर बनाउँछौँ नि त्यो कलर चाहिँ कस्तो हुन्छ भने मैदा नभए आँटाको भए नि हुन्छ, मजाले पानीमा मुछ्ने, पानीमा मुछिसके पछाडि चाहिँ अनि त्यो ऊ हाल्ने, मजाले घोलिरहने, मुछिरहनु पर्छ क्या त्यो लिक्विड पानीमा मजाले, अनि हल्का पातलो जस्तो बनाइसकेपछि फुड कलर हुन्छ नि त, त्यो फुड कलर ल्याएर अनि घोल्ने हो क्या। हामीले चाहिँ चटपटी बनाउँदा चाहिँ त्यही बनाउँछ कि यता प्रायः गरी गोर्खातिर चाहिँ त्यही हो कि सस भन्छौँ हामीले चाहिँ होइन। अनि सस भन्छौँ। अब अन्त बाहिर चाहिँ पाइँदैन रहेछ, मैले कति ख्याल गरेको छु होइन। हाम्रो गोर्खामा चाहिँ जहाँ गए पनि सस हालेको त्यस्तै गिलो चटपटे मात्रै पाउँछ। अनि त्यही भएर मैले जानेको पनि त्यही भएर हो। फेरि पहिले अलरेडी पसल गरिसके भएर पनि जाने हो होइन। कतिपयलाई चाहिँ मन पर्दैन खाने तरिकाहरू होइन, त्यो आफ्नो तरिका हुन्छ, आफ्नोमा फरक पर्ने कुरो हो। मलाई चाहिँ ज्यान त्यही भएर यस्तो भएको, मलाई केही चिज नमिठो भन्ने चिज पनि केही पनि हुँदैन होइन। जिन्दगीमा मन नपर्ने भने पाकेको फर्सी हो, त्यो चाहिँ म सायद खासै खान सक्दिनँ, नत्र अरू त सबै मलाई चाहिँ मेरो मुख चाहिँ यति मिठो छ कि के भन्ने के साथीहरू, म दङ परेको छु। सारोमा ढुङ्गा, गिलोमा आची, पानीमा सु अनि रक्सी, यो चिजभन्दा चाहिँ मलाई यो बाहेक अरू चिज चाहिँ सबै कुरा चाहिँ एकदम धेरै मनपर्छ, एकदम म खान्छु नै। अनि म त्यो किचिङ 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 गर्ने तरिकाले खाएँ भने मलाई बडो रिस उठ्छ, म त झ्याम झ्याम खाने हो, सरप सरप ला। हजुरको इन्कम कति हुन्छ दिदी रे? अब के भन्ने, आउनु त बुढा, यहाँ आउनु नि बुढो। मेरो बुढो चाहिँ एकदम धेरै आज हाँस्नुभयो, त्यही भएर पनि उहाँ भाग्नु भइसकेको छैन। अब कति हुन्छ भने हाम्रो इन्कम त्यो एनालाइसिस रेसियो हेरेर हुन्छ होइन, हजुरहरूले कति जति हेरिदिनुहुन्छ त्यति धेरै हुन्छ हाम्रो चाहिँ। अनि यति हुन्छ उति हुन्छ भन्ने चाहिँ छैन। मन्थली उमा हामीले चाहिँ हजार डलर भनौँ न, $1000 चाहिँ उ गरे हुन्छ, आएकै हुन्छ हुन चाहिँ होइन। त्यति चाहिँ अब यताउति गर्दाखेरि चाहिँ अब त्यो भनेको अब हामी जस्तो भ्लगरहरू भनौँ न, अब म जस्तो भ्लगरहरूले त अब त्योभन्दा पनि बढी नै उ गर्नुहुन्छ होइन। म चाहिँ अब हाम्रो चाहिँ अलि धेरै त्यति अब भिडियो पनि कन्टिन्यू डेली भ्लग पनि हुँदैन नि त, अनि डेली भ्लग नहुने भए भएर चाहिँ अलि उ पनि हुँदैन, कमै हुन्छ हाम्रो चाहिँ भनौँ न। अब ठिकै छ, त्यति भएपछि हामीलाई यताउति गर्न चलेको छ। अब आफूले फेरि भिडियो बनाउने बेलामा सासु टोलीलाई बोकेर हिँड्नु पनि सबैलाई खुवाउनु पर्यो, अनि अब त्यतिकै लिएर हिँड्नु कुरो भएन। प्रायः गरी हामी धेरै जस्तो खाएको नै बनाउँछौँ नि त। अब अन्त धेरै हामी जाँदैनौँ, किनभने हाम्रो नानी अलिक सानै छ होइन। सानै भएको कारणले गर्दा चाहिँ म चाहिँ हजुरहरूलाई चाहिँ बाहिरको खासै धेरै भिडियो चाहिँ देखाउन सक्दिनँ कि। अब अरूहरू त कता कता जान्छ, के के गर्छ। मलाई नि एकदम धेरै इच्छा छ होइन, यो नेपाल टुर गर्ने एकदम धेरै इच्छा छ। बाइक चट्ट होइन कुदाउन सक्ने होस्, अनि त्यहाँबाट ल्याएर नानी अलिक ठुलो होस्, त्यसपछिबाट चाहिँ मैले चाहिँ अब म नेपालको चाहिँ अधिकांश ठाउँमा चाहिँ घुम्न मन छ मलाई पनि, एकदम धेरै रहर छ। नानी अलिक सानै छ, नानीले अब एक दुई रात छोडेर मैले छोडेर गएँ भने पनि ड्याडीलाई बस्न पनि दिँदैन, अब रोएको रोइ गर्छ, मम्मी खोजेको खोजेको गर्छ, फोन गरेको गरेको गर्छ है नानीले। अब आफ्नो पेसालाई मात्रै पनि हेरेर हुँदैन, अब बच्चालाई पनि हेर्नु पर्यो। अब त्यही बच्चाकै लागि केही होस् भनेर, भविष्यको लागि केही होस् भनेर अब दुःख गर्ने नै भयो हामी आमा बाउले होइन। अब अनि त्यही भएर चाहिँ मलाई चाहिँ बच्चालाई चाहिँ अलि धेरै आफूदेखि टाढा चाहिँ राख्न मन लाग्दैन। अब ठिकै छ, अब अलि अलि केही वर्ष लाग्छ मलाई चाहिँ अलि चेन्ज हुनलाई। अब दिदीहरूले नि मोडर्न लुगा, मेकअप, कपाल कोरेर एउटा भिडियो बनाउनु पर्यो, हजुरहरूलाई कस्तो देखिँदो रहेछ भनेर हामीहरूलाई जान्न मन छ भनेर चाहिँ हेर्न मन छ। मान्छेहरू त यति राम्री, मान्छे यति राम्री हुनुहुन्छ हजुर भनेर भन्नुभएको छ होइन। Thank you so much यति धेरै मिठो कमेन्टको लागि होइन। अब त्यही हो त नि, गाउँघरमा अब बस्ने मान्छेहरू अलिकति यही कट्टु लाउँदा पनि पहिले पहिले गाउँको बाजेहरूले अलि अर्कै दृष्टिकोणले हेर्ने थियो होइन। मोडर्न लुगाको त परिजाओस्, त्यही माथि आफू यस्तो ह्यात्ती ज्यानलाई अनि के मोडर्न लुगा लाउने के, ज्यानै छैन, नखाए अब नउ गरे खानु मन लाग्छ, काम गर्नु पर्छ होइन। खाए यसरी भत्ता ज्यान लाग्छ, अनि यो भत्ता ज्यान लागिसके पछाडि जुन पाए त्यही लुगा फिटै हुँदैन। फेरि मलाई यो फेसन सेसन लुगा ह्यान त्यान मेकअपको चासै लाग्दैन हो। तर पनि हजुरको कमेन्टलाई उ गर्दै, आदर गर्दै, एकदम सम्मान गर्दै चाहिँ कुनै दिन पक्कै पनि म हजुरहरूको सामु चाहिँ फुल मेकअपको साथ आउने नै छु। अब कुरा के पऱ्यो भने होइन, अब मान्छे यत्रो छु, मान्छे फेरि हाम्रो तिघ्रा र हात पाखुरा पनि यत्रो यत्रो छ क्या, मेरो बुढाको भन्दा ठुल्ठुलो तिघ्रा साफ्रा, फिटिङ लुगा लाए यहाँबाट देखिन्छ, ज्यान त्यस्तै छ, हात्ती नभए पनि सानो गैँडा भने पनि भयो होइन। अनि यस्तो टाइपको लुगाहरू अलि उ गर्दा चाहिँ अलि नसौला कि, आफूलाई चाहिँ अलि कस्तो फिट नहोला कि जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि त्यही भएर चाहिँ म खासै यस्तो धेरै उ गर्दैन, धेरै भनौँ न लुगाको फेसनहरू। अब कतिपय मान्छेले चाहिँ कति एउटा ड्रेस गर्नुहुन्छ तपाईँले, कति एउटा ड्रेस गर्नुहुन्छ, कहिले कहिले त चेन्ज गर्नु पर्यो, यो चेन्ज ऊ चेन्ज।
भन्नुहुन्छ भ्लगर भइसके पछाडि, एउटा युट्युबर भइसके पछाडि अलिकति चेन्ज हुन पनि नसकेको, अब त्यो त अब हो नै कुरो होइन। अब सबैजनालाई चेन्ज हुन नसकेको भनेर चाहिँ अब आफ्नो एउटा अवस्था अनि आफ्नो स्थितिले बताउँछ होइन। अब मन छ मलाई पनि एकदम राम्री भएर हिँड्नलाई, अब त्यो गर्दा गर्दा अब पुग्दैन, भ्याउँदैन, मैले के गरौँ साथीहरू होइन। यस्तो साथीहरू, अब यति भन्दै चाहिँ मेरो Q&A video चाहिँ इन्डिङ गर्न चाहन्छु होइन। अब कतिपयलाई चाहिँ चित्त बुझ्यो बुझेन, अब कृपया कमेन्ट पनि गर्नुहोला। कुनै दिन सासु आमाहरूसँगको पनि Q&A चाहिँ हामीलाई भिडियो चाहियो भन्ने जतिले चाहिँ पक्कै पनि कमेन्ट गर्नुहोला। अनि कति कति सासूलाई सोध्न मन लाग्छ, को कोलाई सोध्न मन लाग्छ होइन, के सोध्न मन लाग्छ, सबैजनाले कमेन्ट पक्कै पनि गर्नुहोला। अब अभियसली म रिप्लाई चाहिँ खासै म रिप्लाई नै दिँदिनँ म, किनभने त्यस्तो पक्षपात गर्न मन लाग्दैन होइन। त्यही हो कुरा साथीहरू। सो आजको लागि यति नै भन्दै म चाहिँ बिदा हुन चाहन्छु। म फेरि नयाँ बिहानीसँगै नयाँ भ्लगको साथ उपस्थित हुने नै छु। आजको लागि चाहिँ मलाई बिदा दिनु होला। हस् त, नमस्ते। हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। Bye bye.